नमस्कार। नेपाल सरकार शिक्षक सेवा आयोगले अध्यापन अनुमति पत्र अथवा लाइसेन्स परीक्षा 2079 को लागि नयाँ पाठ्यक्रम सार्वजनिक गरिसकेको छ र निमावि तह र मावि तहको लाइसेन्सको तयारी गर्दै हुनुहुन्छ भने तपाईहरुले यो भिडियो हेर्नै पर्ने हुन्छ, किनभने अबको लाइसेन्स परीक्षाको लागि के गर्नुपर्छ, के कस्तो पाठ्यक्रम छ भन्ने कुराको चाहिँ विस्तृत जानकारी तपाईहरुले आजको यस भिडियोबाट चाहिँ प्राप्त गर्न सक्नुहुनेछ। त्यसकारण भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। अन्त्यमा एकदमै महत्त्वपूर्ण टिप्स, परीक्षामा चाहिँ सफल हुनको लागि एकदमै महत्त्वपूर्ण टिप्स यो भिडियोको अन्त्यमा प्राप्त गर्न सक्नुहुनेछ। यो भिडियोमा मूलतः पाठ्यक्रमको बारेमा जानकारी प्राप्त गर्नुहुनेछ र सफलता पाउनको लागि, परीक्षामा सफलता पाउनको लागि एउटा विशेष सूत्र पनि यहाँहरूले यस भिडियोमा पाउनुहुनेछ। यदि यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरिहाल्नुहोला, किनकि भविष्यमा आउने भिडियोहरू विभिन्न लाइसेन्सको परीक्षाको लागि चाहिँ उपयोगी भिडियोहरू यहाँहरूले निरन्तर रूपमा यस च्यानलबाट प्राप्त गर्न सक्नुहुनेछ। साथै भिडियोलाई लाइक र सेयर गर्न पनि नबिर्सिनुहोला। अब सुरु गरौँ। नेपाल सरकार शिक्षक सेवा आयोगको मिति 2078 साल 12 महिना 2 गते अर्थात् चैत्र 2 गते 78 साल चैत्र महिनाको 2 गते निर्णय भएर निम्न माध्यमिक तहको अध्यापन अनुमति पत्र, त्यसैगरी माध्यमिक तहको अध्यापन अनुमति पत्रको लिखित परीक्षाको पाठ्यक्रम सार्वजनिक गरेको छ। सुरुमा निमाविबाट सुरु गरौँ, त्यसपछि चाहिँ माविको चाहिँ सुरु गरौँला। यसको चाहिँ पूर्णाङ्क 100 रहनेछ, उत्तीर्णाङ्क 50 रहनेछ र समय 1 घन्टाको रहनेछ। पाठ्यक्रमको परिचय, यहाँले यो परिचय चाहिँ सरर चाहिँ पढ्नुहोला। यो निम्न माध्यमिक तहमा शिक्षक हुन चाहने व्यक्तिहरूका लागि तयार पारिएको पाठ्यक्रम हो। नेपालमा विद्यालय शिक्षाको अवस्था र शिक्षण सिकाइ पद्धतिमा आफूलाई समाहित गर्न चाहने व्यक्तिहरूले शिक्षण सेवामा प्रवेश गर्नु पूर्व सञ्चालन गरिने अध्यापन अनुमति पत्रको परीक्षाको प्रयोजनका लागि यो पाठ्यक्रम तयार गरिएको छ। यसमा नेपालको शिक्षा प्रणाली, शिक्षण सिकाइमा आएका नवीनतम चिन्तन, बाल बालिकाको मनोविज्ञान बुझेर शिक्षण सिकाइ क्रियाकलाप अघि बढाउने विषय, विद्यालय समुदाय सम्बन्ध, शिक्षकको पेसागत विकास, शिक्षामा गुणस्तर, शैक्षिक नेतृत्व, कक्षाकोठा व्यवस्थापन, शैक्षणिक योजना, विद्यार्थीका सहायताका क्षेत्रहरू, शिक्षण विधि तथा पद्धति, विद्यार्थीको मूल्याङ्कन विधि तथा प्रचलन, शिक्षण सिकाइमा अनुसन्धानको अभ्यास, सञ्चार तथा सूचना प्रविधिको प्रयोग र प्रविधिका समसामयिक विषयलाई आधार मानी शिक्षण सिकाइ तथा कक्षाकोठा व्यवस्थापनका क्षेत्रसँग सम्बन्धित भई यो पाठ्यक्रम तयार गरिएको छ। यस पाठ्यक्रमले शिक्षणमा संलग्न हुन चाहने व्यक्तिलाई अध्यापन अनुमतिको परीक्षाका लागि आवश्यक तयारी गर्न मार्गनिर्देशन गर्ने अपेक्षा राखिएको छ भनेर शिक्षक सेवा आयोगले यो पाठ्यक्रम सार्वजनिक गरेको छ। र यस पाठ्यक्रमले विभिन्न यहाँ लेखिएका निम्नलिखित 11वटा उद्देश्यहरू यहाँ चाहिँ लेखेको छ। यहाँले सरसरी यी उद्देश्यहरू चाहिँ हेर्नुहोला अथवा स्क्रिनसट गरेर तपाईँको फुर्सदको समयमा पनि हेर्न सक्नुहुनेछ। अब सुरुमा चाहिँ हेरौँ, अब त्यसपछिको खण्ड कमा हेरौँ। यो पाठ्य विषय चाहिँ 3 नम्बरमा चाहिँ पाठ्य विषय र खण्ड कमा चाहिँ सामान्य शिक्षा दिएको छ। सामान्य शिक्षा अन्तर्गत नेपालको राष्ट्रिय शिक्षा प्रणाली यसलाई चाहिँ पाठ्यक्रममा समावेश गरिएको छ। यहाँहरूले लाइसेन्सको तयारी गर्दै गर्दा यी बुँदाहरू चाहिँ पढ्नुपर्ने हुन्छ। खास गरी बजारमा चाहिँ किन्न पाइने किताबहरूमा सबै कुरा नसमेटिएको पनि हुनसक्छ। त्यसकारण यहाँहरूले ओरिजिनल डकुमेन्ट किनेर पढ्नुभयो भने त्यसमा चाहिँ एकदमै विश्वस्त हुन सकिन्छ, कुनै मिस्टेक हुँदैन। त्यसकारण कतिपय किताबमा मिस्टेक रहेछ, यहाँनिर मिस्टेक रहेछ भन्ने चाहिँ गुनासोहरू साथीहरूको धेरै आउने गरेको छ। त्यसकारण म चाहिँ के भन्छु भने तपाईँहरूले बजारमा पाइने पुस्तकहरूको साथसाथै ओरिजिनल डकुमेन्ट चाहिँ किन्नुहोला। जस्तो कि यहाँ 3.1 मा नेपालको संविधानमा शिक्षा सम्बन्धी व्यवस्था, मौलिक हक, राज्यका निर्देशक सिद्धान्त भनेर भनेको छ। त्यसको लागि यहाँहरूले नेपालको संविधान नै किन्नुपर्ने हुन्छ। त्यसैगरी विद्यालय शिक्षाको संरचना र प्रकार अनि शिक्षाका राष्ट्रिय उद्देश्य तथा तहगत सक्षमताहरू आधारभूत तहको भनेको छ। यसको लागि यहाँहरूले चाहिँ ओरिजिनल डकुमेन्ट हो, जस्तो कि शिक्षा ऐन अनि शिक्षा नियमावली, शिक्षक सेवा आयोग नियमावली, अनिवार्य तथा निःशुल्क शिक्षा ऐन 2075 तथा नियमावली 2077 अनि स्थानीय सरकार सञ्चालन ऐन 2074 अनि राष्ट्रिय शिक्षा नीति 2076, यी ओरिजिनल डकुमेन्टहरू नै किन्नुभयो भने त्यहाँबाट बल्ल तपाईँहरू चाहिँ विश्वस्त भएर चाहिँ पढ्न सक्नुहुनेछ। इन्चन घोषणा र दिगो विकासका लक्ष्यहरू कतिपय किताबमा चाहिँ मिस्टेक आएका गुनासाहरू छन्। त्यसकारण म चाहिँ यहाँहरूलाई के भन्छु भने सकेसम्म यहाँहरूले चाहिँ जुन किताब बजारबाट किनेर पढ्नुभएको छ त्यसमा मात्र ढुक्क भएर त्यहीमा मात्रै भर नपर्नुहोला। बरु ओरिजिनल डकुमेन्टमा के छ, नेपालको संविधानमा के छ, शिक्षा ऐनमा के छ, नियमावलीमा के छ, हैन, अनि अनिवार्य तथा निःशुल्क शिक्षा ऐनमा के छ, नियमावलीमा के छ, स्थानीय सरकार सञ्चालन ऐनमा के छ, राष्ट्रिय शिक्षा नीतिमा के छ, अनि राष्ट्रिय पाठ्यक्रम प्रारूपमा के छ, ती सबै ओरिजिनल डकुमेन्टहरू नै कलेक्सन गरेर पढ्नुभयो भने यहाँहरूले अवश्य सफलता प्राप्त गर्नुहुनेछ। त्यसै गरी शिक्षामा नवीनतम चिन्तन भनेर चाहिँ पाठ्यक्रममा समावेश गरिएको छ, जस अन्तर्गत समावेशी शिक्षा, बालमैत्री शिक्षाको अवधारणा र प्रयास, सामाजिक न्याय र शिक्षामा समावेशीकरण, शिक्षामा लैङ्गिक समता, समानता र महिला शिक्षा, अनि अनौपचारिक शिक्षा जस अन्तर्गत चाहिँ साक्षरता शिक्षा, डिजिटल साक्षरता, वैकल्पिक तथा निरन्तर शिक्षा र खुला तथा दूर शिक्षा चाहिँ यो अनौपचारिक शिक्षा अन्तर्गत चाहिँ पढ्नुहोला। त्यसै गरी प्राविधिक तथा व्यावसायिक शिक्षा र रोजगारमूलक शिक्षा, त्यसै गरी जीवनोपयोगी सिप अथवा लाइफ स्किल, सामान्य व्यावसायिक सिप, अनि शिक्षामा द्वन्द्व तथा तनाव व्यवस्थापन, स्वव्यवस्थापन र सिकाइ, यी चाहिँ यो पाठ्यक्रमले चाहिँ समावेश गरेको छ। यहाँहरूले बजारबाट पुस्तक किन्दा यी सबै विषयवस्तु चाहिँ समावेश भएको पुस्तक चाहिँ हेरेर किन्नुहोला र कुनै कुनै पाठ्यक्रममा चाहिँ भएका कुराहरू चाहिँ छुट्याएको छैन, पाठ्यक्रम अनुसार लेखिएको छ भनेका किताबहरूमा पनि कतिपय कुरा चाहिँ छुटेका हुन सक्छन्, माथि चाहिँ टपिक भएर चाहिँ त्यसको व्याख्याहरू चाहिँ कम हुन सक्छन्। ती सबै कुरा चाहिँ यहाँहरूले चाहिँ विचार गर्नुहोला। एकभन्दा बढी पुस्तकहरू, एकभन्दा बढी डकुमेन्टहरू र सकेसम्म ओरिजिनल डकुमेन्टहरू चाहिँ कलेक्सन गरेर पढ्नुभयो भने यहाँहरू चाहिँ सफल हुनुहुन्छ। त्यसै गरी अर्को छ सिकाइ र बाल मनोविज्ञान। यो सिकाइको अवधारणा र स्वरूप, सिकाइका सिद्धान्तहरू, बाल मनोविज्ञानको अवधारणा, त्यसै गरी बाल्यावस्था र उत्तर बाल्यावस्थाका बालबालिकाको विकासात्मक विशेषताहरू र सिकाइ, अनि सिकाइमा प्रभाव पार्ने तत्त्वहरू, त्यसमा चाहिँ उत्प्रेरणा, पुनर्बल, अभ्यास, स्मृति र विस्मरण, सिकाइ स्थानान्तरण, नैराश्यता समायोजन र सिकाइ, त्यसै गरी सिकाइमा वैयक्तिक भिन्नता, विशेष आवश्यकता तथा विशिष्ट क्षमताको पहिचान र सोअनुरूपको शिक्षण। यो चाहिँ खास गरी शिक्षाशास्त्र संकायमा +2 अथवा चाहिँ बीएड पढ्नुभएका साथीहरूको लागि यो सिकाइ र बाल मनोविज्ञान चाहिँ नौलो विषय होइन। यहाँहरूले त्यतिखेर बीएडमा पढेका चाहिँ किताबहरू अथवा त्यतिखेरको चाहिँ मनोविज्ञानको किताब पनि सँगसँगै राखेर चाहिँ पढ्नुभयो भने त्यसले पनि धेरै यहाँहरूलाई सहयोग गर्नेछ। साथसाथै यो पाठ्यक्रम अनुसारका अन्य डकुमेन्टहरू पनि हेर्नुहोला। अर्को छ विद्यालय समुदाय सम्बन्ध। विद्यालय समाजको एक सहपद्धतिका रूपमा अथवा school as a sub system of society भन्ने टपिक राखेको छ। त्यसै गरी विद्यालय समुदाय सम्बन्ध तथा समुदाय र अभिभावकको विद्यालयप्रतिको दायित्व भन्ने टपिक राखेको छ। विद्यालय सुधार योजना र यसको प्रभावकारिता, अनि गाउँ नगर शिक्षा योजना, अनि विद्यालयको विकासमा समुदाय परिचालन, अनि विद्यालय विकासमा स्रोत पहिचान, सङ्कलन, वर्गीकरण र परिचालन तथा बजेट व्यवस्थापन, विद्यालय शिक्षामा नागरिक समाज, गैर सरकारी तथा सामाजिक संस्थाको भूमिका भनेर यसरी विद्यालय समुदाय सम्बन्ध शीर्षकमा चाहिँ विभिन्न टपिकहरू राखेको छ। यी टपिकहरू पनि यहाँहरूले तयारी गर्नुपर्ने हुन्छ। अर्को छ शिक्षकको पेसागत दक्षता विकास। यो पेसागत दक्षता विकाससँग सम्बन्धित विभिन्न टपिकहरू रहेका छन्। शिक्षकको पेसागत विकासको अवधारणा, यसको आवश्यकता र उपयोग, शिक्षक पेसागत विकासको वर्तमान व्यवस्था र स्वरूप, अनि शिक्षक तालिमको आवश्यकता र उपयोग, शिक्षकको पेसागत दक्षता विकासका उपायहरू एवं प्रचलित मोडल तथा प्रणालीहरू, अनि विद्यालय सिकाइ सङ्गठन स्कुल एज अ लर्निङ अर्गनाइजेसनका रूपमा विकास, अध्यापन अनुमति पत्रको आवश्यकता र औचित्य, शिक्षकको नैतिक मूल्य, मान्यता, उत्तरदायित्व र तिनको परिपालना, स्वप्रयत्नमा आधारित जीवन पर्यन्त सिकाइ भन्ने टपिकहरू रहेका छन्। यिनीहरूको पनि यहाँहरूले तयारी गर्नुपर्ने हुन्छ। त्यसै गरी अर्को टपिक रहेको छ गुणस्तरीय शिक्षा। गुणस्तरीय शिक्षाको परिभाषा, अवधारणा, आयाम र विशेषता, त्यसै गरी गुणस्तरीय शिक्षाका प्रचलित मापदण्ड, सूचकहरू, अनि विद्यालय शिक्षाको गुणस्तर सुधारका लागि शैक्षिक नीति तथा कार्यक्रमहरू, विद्यालय शिक्षामा शैक्षिक गुणस्तर अभिवृद्धि हुन नसक्नुका कारण र गुणस्तर सुधारका उपायहरू, गुणस्तरीय शिक्षाको विकासमा शिक्षक, अभिभावक, समुदाय र विद्यार्थीको भूमिका पनि यहाँहरूले पढ्नुपर्ने हुन्छ। यी सबैलाई एकदम सिरियसली हेर्नुपर्ने हुन्छ। यहाँहरूले कुन कुन टपिक चाहिँ यहाँ दिएको छ पाठ्यक्रममा त्यो अनुसार सबै टपिकहरू हेर्नुहोला, किनभने हरेक पाठबाट चाहिँ प्रश्नहरू आउने गर्छन् विभिन्न तहका। म यो भिडियोको चाहिँ लास्टमा भन्नेछु कुन कुन पाठबाट कतिवटा प्रश्न कुन कुन तहका आउनेछन्, त्यो चाहिँ यो भिडियोको म लास्टमा चाहिँ यहाँहरूलाई देखाउने छु भने आगामी भिडियोहरूमा चाहिँ तपाईहरुलाई मोडल क्वेसनहरू अथवा कस्ता कस्ता क्वेसनहरू चाहिँ शिक्षक सेवा आयोगले सोध्नेछ ती मोडल क्वेसनहरू पनि तयार गरेर चाहिँ यहाँहरूलाई देखाउने छु। त्यसकारण यो भिडियोलाई चाहिँ सब्सक्राइब गरिसकेपछि, च्यानल सब्सक्राइब गरेपछि बेला बेलामा यो च्यानललाई हेर्दै गर्नुहोला र यहाँ आउने भिडियोलाई चाहिँ हेर्दै गर्नुहोला। यो भिडियो यहाँहरूको लागि धेरै फाइदाजनक हुनेछ। त्यसै गरी अब खण्ड खमा चाहिँ शैक्षिक व्यवस्थापन र प्रक्रिया भन्ने चाहिँ राखेको छ। त्यसमा शैक्षिक सुशासन र नेतृत्व, जस अन्तर्गत शैक्षिक सुशासनको परिचय र अवधारणा, शैक्षिक सुशासनमा नागरिक बडापत्र, उजुरी र गुनासो व्यवस्थापन, विद्यालयको अभिलेख व्यवस्थापन र प्रयोग, शैक्षिक नेतृत्वको अवधारणा र प्रकार, आवश्यक सिपहरू, नेतृत्व विकास र प्रयोगमा विवेश प्रअ, शिक्षक र विद्यार्थीको भूमिका, विद्यार्थीको क्षमता प्रस्फुटनमा शिक्षकको भूमिका, शिक्षण सिकाइमा प्रजातान्त्रिक अभ्यासको अवसर, विद्यार्थीमा नेतृत्व लिने अवसर सिर्जना, विद्यार्थीमा भएको बहुप्रतिभाको खोज, स्वव्यवस्थापन, आत्मचिन्तन र आत्ममूल्याङ्कनको वातावरण र निर्माण चाहिँ यो शैक्षिक सुशासन र नेतृत्व अन्तर्गत पाठ्यक्रमले समावेश गरेको छ। त्यसैगरी अर्को टपिक छ कक्षाकोठा व्यवस्थापन तथा शैक्षणिक योजना। यस अन्तर्गत कक्षाकोठाको व्यवस्थापनको अवधारणा र अभ्यास, विशेषता, प्रयोगको अवस्था तथा ध्यान दिनुपर्ने कुराहरू, बसाइँ व्यवस्थापन, सिकाइ सामग्रीको सङ्कलन तथा प्रयोग, भित्ते सामग्रीको उपयोग, कक्षाकोठाभित्रको अन्तर्क्रिया अवधारणा र प्रयोग, कक्षाकोठामा प्रभावकारी सञ्चार, पूर्वज्ञानको परीक्षण, विद्यार्थी क्रियाशीलता, प्रश्न गर्ने सिप, निर्देशन सिप, विद्यार्थी परामर्श, बुझाइ सिपको परीक्षण र सुधारात्मक शिक्षण। त्यसैगरी अर्को टपिक छ शैक्षणिक योजना र तिनको उपयोग, कक्षा शिक्षण, विषय शिक्षण, मिश्रित शिक्षण, सिकाइका लागि वार्षिक, साप्ताहिक, एकाइ र दैनिक पाठ्ययोजना निर्माण र प्रयोग। त्यसैगरी अर्को छ शिक्षक विद्यार्थी तथा विद्यार्थी विद्यार्थी सम्बन्ध। अर्कोमा छ सामाजिक, सांस्कृतिक तथा भाषिक विविधताको व्यवस्थापन। अर्कोमा छ सह तथा अतिरिक्त कार्यकलापको योजना तथा व्यवस्थापन। त्यसैगरी पाठ्यक्रम तथा विद्यार्थी सहायता प्रणाली अन्तर्गत पाठ्यक्रमको अवधारणा, विकास र सम्बन्धित तहको पाठ्यक्रमको अध्ययन। यहाँहरूले चाहिँ जुन तहको अध्यापन अनुमति पत्रको तयारी गर्दै हुनुहुन्छ त्यो तहको, यदि निमावि तहको गर्दै हुनुहुन्छ निमाविको, मावि तहको गर्दैछ भने माविको पाठ्यक्रम नै किनेर, किताबमा भर परेर होइन कि पाठ्यक्रम नै किनेर यहाँहरूले चाहिँ तयारी गर्नुपर्ने हुन्छ, त्यो पाठ्यक्रमको अध्ययन गर्नुपर्ने हुन्छ। राष्ट्रिय पाठ्यक्रम प्रारूप पनि बजारबाट किनेर ल्याउनु होला, त्यो छुट्टै पुस्तक चाहिँ राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 डाउनलोड गरेर पढ्नुहोला अथवा चाहिँ छुट्टै किताब किनेर पढ्नुहोला, त्यो बल्ल ओरिजिनल हुन्छ। अब अरू लेखकहरूले लेखेका किताबमा चाहिँ कतिपय चाहिँ त्रुटिहरू भेटाएको छन्। अनि स्थानीय पाठ्यक्रम, मातृभाषा सिकाइको पाठ्यक्रम, अवधारणा, निर्माण प्रक्रिया, विद्यमान अभ्यास र कार्यान्वयनमा आइपरेका समस्याहरू पनि यस अन्तर्गत राखिएको छ। अनि पाठ्यक्रममा आधारित शिक्षण सिकाइ, पाठ्यपुस्तकको परिचय, विशेषता र अङ्गहरू, शिक्षणमा पाठ्यक्रम र पाठ्यपुस्तकको सम्बन्ध, अन्तर्सम्बन्ध, अनि शिक्षक निर्देशिका र यसको प्रभावकारी प्रयोग, पाठ्य सामग्री र स्रोत सामग्रीको सङ्कलन, निर्माण, तयारी, प्रयोग र भण्डारण, पुस्तकालयको अवधारणा र यसको समुचित प्रयोग, यो पनि यो पाठ्यक्रममा समावेश गरिएको छ। त्यसैगरी अर्को छ 3.10 मा शिक्षण विधि र शैक्षणिक प्रक्रिया। शिक्षण विधिको अवधारणा र प्रकार, यसमा चाहिँ शिक्षक केन्द्रित विधि, विद्यार्थी केन्द्रित विधि, अन्तर्क्रियात्मक विधि, सहयोगात्मक विधि, कुन कुन विधिहरू हुन् ती सबै विधिहरूको बारेमा यहाँहरूले चाहिँ तयारी गर्नुपर्ने हुन्छ। त्यसैगरी शिक्षण सिकाइमा नवप्रवर्तन, आलोचनात्मक क्षेत्र सृजनशीलता, इनोभेसन एन्ड क्रिएटिभिटी, अनि शैक्षणिक योजना र तिनको प्रयोग, जस्तै सिकाइका लागि वार्षिक योजना, साप्ताहिक योजना, एकाइ योजना, दैनिक पाठ्ययोजना निर्माण र प्रयोग, अनि त्यसैगरी आधुनिक शिक्षण रणनीतिहरू, परियोजना कार्य अनि क्षेत्र कार्य भनेको फिल्ड वर्क, अनि समालोचनात्मक चिन्तन विधिहरू, समस्या समाधान विधि र सिकाइमा प्रयोग, अनि महामारी तथा विपदको समयमा शिक्षण सिकाइमा निरन्तरता, यो खास गरी यो कोभिडको महामारीपछि पाठ्यक्रममा थपिएको विषय हो, यसलाई पनि ध्यान दिनुहोला। अर्को टपिक छ विद्यार्थी मूल्याङ्कन। मूल्याङ्कनको अवधारणा र उद्देश्य र महत्त्व, अनि शिक्षणमा निर्माणात्मक र निर्णयात्मक मूल्याङ्कनको प्रयोग, शिक्षक निर्मित र स्तरीकृत परीक्षा, अनि विशिष्टीकरण तालिका निर्माण र उपयोग, अनि विद्यालय शिक्षामा लेटर ग्रेडिङ पद्धति, लेटर ग्रेडिङ अहिले जुन 2078 सालमा चाहिँ यो नयाँ परिमार्जन भएर आएको छ, यो नयाँ चाहिँ हेर्नुहोला। यो 2072 साल, 2071 सालमा सुरु भयो, 72मा चाहिँ परिमार्जन हुँदै हुँदै अहिले चाहिँ 2078 सालमा फेरि परिमार्जन भएको छ। यो नयाँ चाहिँ हेर्नुहोला, अहिले लेटर ग्रेडिङ चाहिँ पद्धति आएको छ।
अनि अवधारणा, अभ्यास, समस्या र प्रभावकारिताको उपायहरू, अनि परीक्षा र मूल्याङ्कनका साधन तथा तरिकाहरू, अनि शिक्षणमा निरन्तर मूल्याङ्कन प्रणाली र यसको उपयोग, अनि विद्यालय तहमा लिइने परीक्षाको सञ्चालन व्यवस्थापन र प्रमाणीकरण, अनि विद्यार्थी मूल्याङ्कनका अभ्यासहरू के कस्ता भइरहेका छन् त्यो विषयमा पनि यहाँहरूले तयारी गर्नुपर्ने हुन्छ। त्यसैगरी शिक्षण सिकाइमा अनुसन्धान र प्रयोग, त्यो अन्तर्गत चाहिँ अनुसन्धान भनेको के हो, त्यसको परिचय, उद्देश्य, प्रकार तथा विद्यालय शिक्षामा अनुसन्धानको आवश्यकता, अनि त्यसमा पनि मुख्य चाहिँ कार्यमूलक अनुसन्धानको अवधारणा, प्रक्रिया र प्रयोग चाहिँ पाठ्यक्रममा राखेको छ। त्यसै गरी कक्षा कोठाभित्र सम्बन्धित विषयमा विशेष शिक्षणका समस्याको पहिचान, अनुसन्धानका निष्कर्षहरूको शिक्षण सिकाइमा उपयोग, अनि घटना अध्ययन, त्यसको परिचय, प्रक्रिया र प्रतिवेदन पनि पाठ्यक्रमले समेटेको छ। त्यसै गरी अहिले चाहिँ थप गरेको छ सूचना तथा सञ्चार प्रविधि भनेर शिक्षण सिकाइमा सूचना तथा सञ्चार प्रविधिको आवश्यकता र प्रयोग, अनि शिक्षण सिकाइमा कम्प्युटर, इन्टरनेट र जर्नलको प्रयोग, अनि कम्प्युटरमा पनि अफिस प्याकेज यहाँहरूलाई थाहा छँदैछ, वर्ड, एक्सेल, पावर पोइन्ट जस्ता चाहिँ अफिस माइक्रोसफ्ट अफिसभित्र चाहिँ राखिएका चाहिँ प्याकेज हुन्छन्। अनि कम्प्युटरको उपयोग गरी शिक्षण सिकाइमा उपयोग गर्ने सामग्री निर्माण तथा प्रयोग चाहिँ कसरी गर्न सकिन्छ। खास गरी अफिसभित्र चाहिँ अरू यो वर्ड, एक्सेल, पावर पोइन्ट बाहेक अरू पनि हुन्छन्, तर खास गरी विद्यालयमा चाहिँ सबैभन्दा बढी प्रयोग हुने चाहिँ वर्ड, एक्सेल, पावर पोइन्ट नै हो। अनि त्यसै गरी शैक्षिक तथ्याङ्क सङ्कलन, विश्लेषण, सम्प्रेषण र प्रयोग, त्यसै गरी एकीकृत शैक्षिक सूचना व्यवस्थापन प्रणाली भन्छ यो IEMIS, integrated educational management information system, त्यो पनि यो सूचना तथा सञ्चार प्रविधिभित्र पाठ्यक्रममा समेटिएको छ। र त्यसै गरी अन्तिममा चाहिँ यो सामान्य बौद्धिक परीक्षण र गणितीय क्षमता, यसलाई चाहिँ यो खास गरी आइक्यू भनेर भन्छन्। आइक्यू पनि अहिलेको चाहिँ लाइसेन्समा चाहिँ समेटेको कुरा छ। यसमा हामीले जान्नुपर्ने चाहिँ शाब्दिक बौद्धिक परीक्षण, अनि शब्द ज्ञान परीक्षण, समरूपता, अनि शाब्दिक वर्गीकरण, श्रेणीक्रम समस्याहरू यो सिरिज भन्छ, अनि छुटेका सङ्ख्याहरू पुरा गर्ने, अनि भिन्न र दशमलव, अनि प्रतिशत र अनुपात, अनि नाफा नोक्सान, यी मध्येबाट चाहिँ प्रश्नहरू आउँछन्। अब कहाँबाट कति प्रश्नहरू आउँछन्, कुन टपिकबाट कस्ता प्रश्न आउँछन् त्यो हेरौँ। अब यो चाहिँ विशिष्टीकरण तालिका रहेको छ। तपाईहरुको जम्मा प्रश्न आउने भनेको चाहिँ 50वटा प्रश्न हो र प्रत्येक प्रश्नको अङ्क चाहिँ 2 अङ्कको हुन्छ र पूर्णाङ्क 100 हुन्छ। र यसमा खण्ड कबाट नेपालको शिक्षा प्रणाली भन्ने टपिकबाट चाहिँ ज्ञान तथा बोध तहका दुईटा प्रश्न आउँछन्, अनि सिपको प्रयोग तहको एउटा प्रश्न आउँछ र उच्च दक्षता तहको एउटा प्रश्न गरेर जम्मा 4वटा प्रश्न आउँछन्। भने शिक्षामा नवीनतम चिन्तनबाट ज्ञान तथा बोधको दुईटा अनि सिपको प्रयोगको एउटा प्रश्न आउँछ, अनि सिकाइ र बाल मनोविज्ञानबाट बोधको एउटा, सिपको एउटा र त्यसै गरी यो शिक्षामा नवीनतम चिन्तन र बाल मनोविज्ञान र सिकाइ दुईटैबाट गरेर चाहिँ दुईटा मध्ये एउटाबाट उच्च क्षमता तहको एउटा प्रश्न गरेर जम्मा 6वटा प्रश्न आउँछन्। अनि विद्यालय समुदाय सम्बन्धबाट चाहिँ तिनवटै तहको चाहिँ एक एकवटा प्रश्न तिनवटा आउँछन्। अनि शिक्षकको पेसागत दक्षता विकासबाट तिनवटै तहबाट एक एकवटा प्रश्न तिनवटा आउँछन्। अनि गुणस्तरीय शिक्षाबाट चाहिँ ज्ञान तथा बोध तहका दुईटा प्रश्न आउँछन्। अनि सिपको प्रयोग तहबाट एउटा प्रश्न आउँछ, अनि उच्च क्षमता तहबाट एउटा प्रश्न आउँछ। यसरी जम्मा 4वटा प्रश्न आउँछन्। यसरी खण्ड कबाट 6 4 10 13 14 15 16 17 18 19 20 20वटा प्रश्न, 20वटा प्रश्न चाहिँ खण्ड कबाट आउँछन् भने बाँकी रहेका चाहिँ 30वटा प्रश्नहरू चाहिँ खण्ड खबाट आउँछन्। खण्ड खमा चाहिँ खास गरी के छ भन्दा शैक्षिक व्यवस्थापन र शिक्षण प्रक्रिया छ, अनि शैक्षिक सुशासन र नेतृत्वबाट ज्ञान तथा बोधको दुईटा, अनि सिपको प्रयोगबाट एउटा, अनि कक्षा कोठा व्यवस्थापन तथा शैक्षिक योजनाबाट ज्ञान तथा बोधको दुईटा, अनि सिपको तहबाट चाहिँ एउटा आउँछ भने यो दुईटैबाट गरेर उच्च क्षमताको चाहिँ उच्च दक्षता तहको एउटा प्रश्न गरेर जम्मा 7वटा प्रश्नहरू आउँछन्। अनि पाठ्यक्रम तथा विद्यार्थी सहायता प्रणालीबाट ज्ञान तथा बोधका दुईटा प्रश्न आउँछन्, अनि सिपको प्रयोगको तहको चाहिँ दुईटा प्रश्न आउँछन्, उच्च दक्षता तहको एउटा प्रश्न गरेर जम्मा 5वटा प्रश्न चाहिँ पाठ्यक्रम तथा विद्यार्थी सहायताबाट आउँछ। तपाईहरुले चाहिँ कुन तहबाट कुन पाठबाट कतिवटा प्रश्न आउँछन् भन्ने थाहा पाएपछि त्यही अनुसारको चाहिँ बढी फोकस गरेर त्यसलाई चाहिँ बढी तयारी गर्नुपर्ने पनि हुनसक्छ। तिनवटा प्रश्न आउने एकाइलाई चाहिँ अथवा त्यसलाई च्याप्टरलाई चाहिँ बढी चाहिँ समय दिने अनि 7वटा प्रश्न आउनेलाई चाहिँ कम समय दिनुभयो भने पनि तपाईहरुलाई घाटा पर्न सक्छ। त्यसकारण यो पाठ्यक्रमलाई राम्रोसँग हेरेर अनि त्यो पाठलाई कति समय चाहिँ तयारी गर्ने त्यो कुरा पनि विचार गर्नुहोला। हुन त शिक्षक सेवा आयोगको लाइसेन्सको विज्ञापन के जुन सूचना चाहिँ निस्किसकेको छैन, अब छिटै निस्कँदैछ, त्यसकारण तयारी चाहिँ गर्दै गर्नुहोला। अनि शिक्षण विधि र शैक्षणिक प्रक्रियाबाट चाहिँ बोध, ज्ञान तथा बोध तहको दुईटा प्रश्न अनि सिपको प्रयोग तहबाट एउटा प्रश्न आउँछ। विद्यार्थी मूल्याङ्कनबाट ज्ञान तथा बोध तहको दुईटा प्रश्न, सिपको प्रयोग तहको चाहिँ एउटा प्रश्न आउँछ अनि उच्च दक्षता तहको एउटा प्रश्न गरेर जम्मा 7वटा प्रश्न। अनि शिक्षण सिकाइमा अनुसन्धान र प्रयोगबाट दुईटा प्रश्न अनि ज्ञान तथा बोधमा सिपको तहमा चाहिँ एउटा अनि उच्च दक्षता तहमा चाहिँ एउटा गरेर जम्मा 4वटा प्रश्न आउँछन् भने सूचना तथा सञ्चार प्रविधिमा ज्ञान तथा बोधका दुईटा, सिपको प्रयोग तहको एउटा, सामान्य बौद्धिक परीक्षणमा पनि ज्ञान तथा बोधका दुईटा अनि सिपको प्रयोग तहमा चाहिँ एउटा अनि उच्च दक्षता तहको चाहिँ सूचना तथा सञ्चार प्रविधि र सामान्य बौद्धिक परीक्षणबाट जम्मा एउटा प्रश्न आउँछ। यसरी 7वटा प्रश्न आउँछन् र जम्मा 50वटा प्रश्नमध्ये ज्ञान तथा बोध तहका 25वटा प्रश्न, सिपको प्रयोग तहका 15वटा प्रश्न र उच्च दक्षता तहका चाहिँ 10वटा प्रश्न। यसरी 50वटा प्रश्न र 100 पूर्णाङ्कको हुनेछ। र यसको नेगेटिभ मार्किङ अथवा यदि बिग्रेको खण्डमा चाहिँ अङ्क काटिने भन्ने कुरा चाहिँ अहिलेसम्म उल्लेख गरिएको छैन। त्यसकारण जहाँसम्म लाग्छ यो यदि रङ उत्तरको लागि चाहिँ नम्बर चाहिँ काट्ने छैन होला जस्तो लाग्छ। यदि अब त्यो भयो भने पछि चाहिँ सूचना आउनेछ होला, अहिलेसम्म चाहिँ त्यो किसिमको सूचना आइसकेको छैन। अब द्रष्टव्यमा चाहिँ परीक्षा प्रणाली वस्तुगत हुनेछ। वस्तुगत परीक्षामा प्रति प्रश्न 2 अङ्कका दरले 50वटा प्रश्न सोधिनेछ भनेको छ। यो वस्तुगत मात्रै प्रश्नहरू आउँछन् अथवा अप्सनहरू दिएर 4वटा अप्सनमध्ये एउटामा चाहिँ ठिक चिन्ह लगाउने अथवा चाहिँ थोप्लो लगाउने खालका चाहिँ आउँछन्। यहाँहरूले चाहिँ थोप्लो लगाउन चाहिँ जान्नुभएको छैन भने अगाडिको चाहिँ भिडियो हेर्नुहोला। यही च्यानलमा चाहिँ यो कसरी उत्तर पुस्तिका रद्द हुनबाट चाहिँ जोगिने भन्ने किसिमको चाहिँ भिडियो चाहिँ पहिल्यै तयार भइसकेको छ, त्यो हेरेर चाहिँ तयारी गर्नुहोला। त्यसै गरी वस्तुगत प्रश्नहरू निर्माण प्रथम तह लेभल I का 50% र द्वितीय तह लेभल आइआई का 30% र लेभल तृतीय लेभल आइआइआई का चाहिँ 20% हुनेछन् भनेको छ। त्यो भनेको चाहिँ 25वटा प्रश्न चाहिँ एउटा लेभलका, दोस्रो लेभलका चाहिँ 30% भनेको 15वटा प्रश्न र 20% भनेको 10वटा प्रश्न चाहिँ लेभल आइआइआई अथवा चाहिँ थर्ड लेभलका हुनेछन् भनेर चाहिँ भनेको हो। अनि यस परीक्षाका लागि 1 घन्टाको समय छुट्याइएको छ। 1 घन्टाको समय मात्रै हुनेछ। 50वटा प्रश्नको लागि 60 मिनटको समय हुनेछ। अनि बहुवैकल्पिक जुन प्रश्नहरू छन्, वस्तुगत बहुवैकल्पिक मल्टिपल चोइस प्रश्नहरूको उत्तर सही दिएका प्रत्येक सही उत्तर बापत 2 अङ्क प्रदान गरिनेछ भनेको छ। गलत उत्तर बाहेक चाहिँ काटिनेछ भनेर चाहिँ भनेको छैन। अनि यस पाठ्यक्रममा परेका ऐन, नियम, कानुन, नीति तथा कार्यक्रमहरू परीक्षाको मितिभन्दा 3 महिना अगाडि संशोधन भएका वा संशोधन भई हटाइएका वा थप गरी अथवा संशोधन भई कायम रहेकालाई यस पाठ्यक्रममा परेको भन्ने सम्झनुपर्छ। अब यो परीक्षाको मितिभन्दा 3 महिना अगाडिसम्म चाहिँ के के संशोधन भएका छन्, थप भएका, घट भएका, त्यसलाई चाहिँ यो पाठ्यक्रममै भएको मान्नुपर्छ भनेदेखि यो परीक्षा आउनुभन्दा चाहिँ 3 महिनाभित्र कुनै कुरा चाहिँ थपघट भएको छ भने त्यो चाहिँ परीक्षामा त्यस्ता कुराहरू सोध्दैन। यो पाठ्यक्रम 2078 साल चैत्र 2 गतेदेखि हुने परीक्षामा लागू हुनेछ भनेर चाहिँ भनिएको छ। अब 78 साल चैत्र 2 गतेदेखि चाहिँ त्यसपछि चाहिँ लाइसेन्सको परीक्षामा हुने पाठ्यक्रम चाहिँ जहिले अब अहिले त खुलेकै छैन, खुलेपछि त्यसपछि हुने जुनसुकै परीक्षामा पनि यसमा चाहिँ लागू हुनेछ भनेको छ। अब जहिलेसम्म यो पाठ्यक्रम चाहिँ चेन्ज हुँदैन, परिमार्जन गरिँदैन, तबसम्म चाहिँ यही पाठ्यक्रमले काम गर्छ भनेर चाहिँ बुझ्नुहोला। यो भिडियोलाई तपाईँले अन्तिमसम्म नछुटाइ हेर्नुभएको भने तपाईँमा धैर्यता प्रचुर मात्रामा छ। जोसँग धैर्यता छ सफल त्यही मानिस हुन्छ। त्यसकारण मैले सुरुमा भनेको थिएँ तपाईँलाई एउटा अन्तिममा एउटा टिप्स दिन्छु भनेर, यो एकदम महत्त्वपूर्ण टिप्स हो। तपाईँले यो भिडियोलाई अन्तिमसम्म नछुटाइ हेर्नुभएको भने तपाईँमा प्रचुर मात्रामा धैर्यता छ, त्यसकारण तपाईँमा सफल हुने सम्भावना पनि बढी छ, किनभने तपाईँले यो भिडियो नछुटाइ हेर्नुभएको छ। यदि भिडियोलाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनु होला, भिडियोलाई लाइक गरिदिन र मनमा लागेका कुरालाई कमेन्टमा लेख्नुहोला र भिडियोलाई सेयर गरेर साथीहरूसम्म पुर्याउनु होला, किनभने ज्ञान भन्ने कुरा जति बाँड्यो त्यति बाँडिने कुरा, बढ्ने कुरा हो। त्यसकारण ज्ञान बाँड्नुहोला र ज्ञान बढाउनुहोला। तपाईँको सिकाइ सफल रहोस्। आगामी भिडियोमा भेट हुने नै छ भन्दै आजलाई बिदा माग्छु। हस्त, धन्यवाद।